अब यो विषय अदालतको क्षेत्रमा गएको छ। अदालत अब अग्नि परीक्षामा छ। अख्तियारबाट कुनै कमी कमजोरी भएको छ भने त्यसको पनि निराकरण अदालतले नै गर्दैछ। अब यसलाई हामीले सडकमा विवाद गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यलाई कमजोर बनाउने काम चाहिँ गर्नु हुँदैन। यसको कानुनी निराकरण नै खोज्नु पर्दछ भन्ने मलाई लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारलाई दोष दिइरहेको छ नि, सरकारलाई आफ्ना मान्छेलाई जोगायो
होइन, अब यो विषय यो सरकारसँग मात्र सम्बन्धित विषय भएन, यो त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएको कार्य हो। अब नेपाली काङ्ग्रेसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाग्रह राखेको छ, प्रतिशोध गरेको छ भनेदेखि स्वाभाविक रूपले उसले त्यसको चाहिँ विरोध गर्दछ, तर यसको निराकरण चाहिँ कानुनी रूपमा नै गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
एमसिसीलाई चाहिँ ढिलो आयो कि।